ल, आज हामी सबै माझी कुनाको अक्वा पार्क।
अक्वा पार्क हो।
अक्वा पार्कमा आएका छौँ।
त्यसरी हेरेर गर्ने ठाउँ रहेछ ल उमङ्ग।
ल। एकदमै आज क्वाइट छ, कस्टमरहरू चाहिँ नरहेछ। It is very nice and peaceful. ल यहाँ।
त्यो माछापुच्छ्रे त मुनि पो देख्दो रहेछ त।
ल ल। को सर हो? ल ल, गुड मर्निङ। कहाँ खिचौँ? म खिच्दैछु, पर्खिनु न। ल, आज हामी माझी कुना स्थित अक्वा पार्क, अक्वा पार्क होइन भाइ, अक्वा पार्कमा आएको छ। मैले धेरै अगाडिदेखि हेरिरहेको थिएँ, आउने मौका मिलेको थिएन। यस राम्रो बनाएको रहेछ होइन। यहाँबाट हिमालहरू पनि देखिएछ अलिअलि। आज रुगा खोकीले गर्दाखेरि अनि यो टन्सिलले गर्दाखेरि घाँटी अलि राम्रोसँग खुलेको छैन। एनिवे, यहाँनिर ह्याप्पी बर्थडे टु डिएस। ल, डी अर्थात् म धन अनि एस मिन्स सुजा। दुईजनाको यो माघ महिनाको फर्स्ट विकभित्रै बर्थडे पर्ने भएर त्यति मनाइन्न, त्यही पनि आज यो मौका मिलेको बेलामा केक पनि ल्याइदिनु भयो रहेछ हाम्रो कौमारी दिदीले। कौमारी दिदीलाई धेरै धेरै धन्यवाद। कौमारी।
कौमारी, त्यसरी नाम नबिगार न।
अनि यहाँ आमा पनि हुनुहुन्छ।
आँटिसके छिटो काट्ने
ल न भाइ।
ल।
त्यही भएर के मैले यो त्यो दुइटालाई समाउन दिनु न।
न, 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 आइज।
ल, ह्याप्पी बर्थडे।
यहाँ आइज।
ल त।
हजुर।
यस्तो बाल्दैन होला भाइ।
बाल्नु पर्यो।
ए, भयो।
गर्नु त। यी यहाँ हामी आज
ल, केकको लागि कौमारी दिदीलाई धेरै धेरै धन्यवाद।
अब सबैको यहीँ ल्याउन पर्यो।
One, two, three, go. Happy birthday to you. Happy birthday to you. भन्नु न सबैले। Birthday, dear DS,
DS,
to you.
ल।
बाबा, सक्यो।
हो त नि।
बाबा, कार्डबोर्ड मलाई चाहियो।
ल तै, ल तै। बेगनास अक्वा पार्कमा म तपाईँलाई एकचोटि सर्ट टुर गराउँछु। यो माथिबाट यहाँ चाहिँ बस्ने ठाउँहरू रहेछ, यहाँबाट सबै देखिने। अब हामी तल झर्छौँ। झरिसकेपछि यहाँनिर चाहिँ पुल पनि रहेछ, अहिले मेन्टेनेन्स भइरहेको छ। त्यसपछि यता यसको छेउछाउमा नि सिटिङ अरेन्जमेन्टहरू छ। त्यसपछि यो लेकको साइडबाट यतापट्टि पनि यो स्टेप स्टेप बनाएर चाहिँ बस्ने ठाउँहरू बनाएको रहेछ। यहाँबाट चाहिँ ल हेर्नुहोस्, यहाँनिर पनि माथि सेड हालेर यसरी तालको छेउछेउमा चाहिँ जाने, फोटो खिच्ने, हेर्ने ठाउँहरू बनाएको रहेछ। ल, यहाँबाट चाहिँ पर्फेक्ट तालको भ्यू देखिने रहेछ। ल, यहाँ हेर्नुहोस्, यी त्यहाँ तल पनि छ, तालकै छेउमा चाहिँ तलपट्टि। यहाँ चाहिँ यो एरिया चाहिँ निकै ठुलो रहेछ। ल, यहाँबाट चाहिँ हामी अगाडि बढौँ। र अगाडि बढिसकेपछि यहाँ बस्ने ठाउँहरू, फ्यानहरू पनि राखेको रहेछ। यो चाहिँ वाल, यसरी ग्याबियन वाल हालेको रहेछ। माथि यो बस्ने ठाउँ पनि छ। र यसरी हामी अगाडि बढिसकेपछि यो तलपट्टि जाने ठाउँ। यहाँनिर ठुलो हल रहेछ, माथि रुमहरू पनि छ, बस्न पनि मिल्ने लजिङको व्यवस्था पनि रहेछ यहाँनिर चाहिँ। यहाँनिर अनि हामी फेरि माथि आउँछौँ। यो हो Begnas Aqua Park and maintenance work भइरहेको छ। यहाँनिर यसरी बस्न मिल्छ, एकदमै घाम चाहिँ लाग्ने एकदमै राम्रो पारिलो ठाउँ रहेछ, घाम मजाले लाग्ने यस्तो छ। यो अघि हामी माथि बसेको ठाउँमा फेरि म आइपुगेँ। ल यहाँबाट तालको भ्यू हेर्नुहोस्। ल यहाँबाट माछापुच्छ्रे हिमालको टुप्पो पनि अलिअलि देखियो। ल अर्को उतापट्टिको हिमालहरू सबै अलिअलि मात्रै देखिँदो रहेछ, यो अलि तल भएको भएर। यतापट्टि चाहिँ बेगनास ताल